आज आउनुहोस् है त, म माथि तपाईँहरूलाई सरप्राइज दिनको लागि गइरहेको छु। सरप्राइजको लागि रेडी हुनुहुन्छ त? आज म तपाईँहरूलाई आफ्नै घरमा बनाएको साधनहरू देखाउने छु।
ल यो मकैलाई यसो गर्ने है,
हजुर।
फुर्सदको समयमा
कसले बनायो?
मकैलाई यसो पुल्ने पहिला
किन बनायो, के का लागि बनायो, के
हजुर।
है,
हजुर।
उपयोगको लागि बनायो भनेर तपाईँहरूलाई
अनि यसलाई यसको मेसिन छ यहाँ।
हजुर।
म विस्तृतमा देखाउने नै छु।
यो मेसिन चाहिँ कसले बनाएको छ?
यो मेसिन मैले बनाएको, म आफैले बनाएको।
हेर्दै गर्नु।
हजुर हजुर
म शिवजी प्रसाद न्यौपानेले यो मेसिन चाहिँ यसो ट्राई गरेर बनाएको, राम्रो काम दियो यसले।
हजुर। ल, एकदम राम्रोसँग छोडाउँदो रहेछ त है मकै त।
सफा गरेर
यसको
धुलो सुलो जम्मै निकाल्नु पर्छ सफा।
तरिका यस्तो गरेपछि यसो गर्यो, बस यसो गर्ने, घुमाउने, अनि यसलाई यसमा लगाइदिएपछि धेरै समय नलाग्ने,
धेरै समय नलाग्ने है सर, समयको पनि बचत, फेरि एकदम राम्रोसँगले छोडाउने रहेछ सफा साथमा है।
समयको पनि बचत हुने। अब यो यसो ध्यान दिएर गऱ्यो भनेदेखि
ल यताउनु सर, ल यो सबै ल।
अब योबाट के के हुन्छ अरे दाइ भन्नु भन्नु, योबाट के के हुन्छ अरे भन्नु न,
हजुर।
योबाट के के हुन्छ त?
अब यो मेसिनले चाहिँ मैले
योबाट के के गर्छु रे?
हजुर।
जनै बनाउँछु यसैबाट।
हजुर।
अब यो बनाइन्छ। अनि हाम्रो नेपाली खाना ढिँडो पकाउनु पर्यो भने नि यही मेसिनले नै बनाउँछ।
ए, अल इन वान पो रहेछ त सर।
मोही पार्ने।
यसले मोही बनाउनु पर्यो भने यसैले, अनि कतै दुलो बनाउनु पर्यो भने यसैले, होइन?
हजुर हजुर।
यस्तो बहुउपयोगी,
घरमा बहुउपयोगी। यो एउटा किनेर मान्छेले उपयोग गर्यो भने
ल, यस्तो मजाले मकै छोडाउने रहेछ। यता हाम्रो म्याम बसिरहनु भएको छ। हाम्रो शिवजी प्रसाद न्यौपाने सरले हाम्रो बनाउनु भएको एउटा एकदम होइन मकै छोडाउने मेसिन।
हाम्रो कृषि उपयोगी,
बहुउपयोगी भनौँ न।
हो, कृषि उपयोगी बनाउँदाखेरि म्यामलाई चाहिँ कस्तो लागिरहेछ म्याम?
कृषिको लागि हुने गरी।
एकदम राम्रो लागिरहेको छ, आफूले गर्न नि नपर्ने, एकछिनमा सिद्धिने।
यत्रो मकै हेर्नुहोस् त यहाँ, ल यत्रो मकै एकैछिनमा छोडाइदिने रहेछ। हात पनि ठेला नउठ्ने होइन, हातमा ठेला पनि नउठ्ने,
हातले त
सफा पनि हुन्छ।
सफा पनि। अनि यहाँ हाम्रो म्याम पनि बस्नु भएको छ, उहाँले त हेर्नको लागि आउनुभएको।
सफा गरेर। हजुर, असाध्यै रमाइलो लाग्यो। दाइले यति राम्रोसित बनाउनु भएको रहेछ कि सुन्ने बित्तिकै सफा हुने। अनि मैले पनि दाइलाई यही परीक्षण गर्नु भएर ल्याइरहेको
ए, परीक्षण गर्नको लागि मकै लिएर आउनुभएको हो।
हजुर हजुर,
अनि यो
हजुर
हेर्नको लागि।
फेरि अन्त दुःख गर्नुपर्ने, मेचमा बसेर चट्ट अगाडि राखेर फुर्सदले
हजुर हजुर हजुर।
टेबुला राखेर
टेबल र मेचको उपयोगमा फुर्सदले बनाउन मिल्ने यो नयाँ आधुनिक हाम्रो हाते मेसिन, यसलाई हातले मकै छोडाउने मेसिन भनिन्छ।
आधुनिक। ल हेर्नुहोस् है, सबै एउटा पनि मकै छैन यहाँ।
यो छैन।
ल हेर्नुहोस्,
अनि यो मेसिनको यहाँ छोडाइन्छ, यसको सेप भएर तल गएर बस्छ है।
ए हे, यहाँ रहेछ नि त मकै त,
मकै आएर यहाँ
मकै जम्मा फेरि यहाँ
जम्मा यहाँ आउने रहेछ।
जम्मा हुने,
जम्मा भएपछि बोरामा ल त यसरी
ल राख्ने
ल त्यसमा हाल्ने। ल हेर्नुहोस्, एकदम सजिलोको साथ होइन।
हाल्ने। अब प्रेरणा कहाँबाट आयो भन्नु नि।
अनि हजुरलाई यस्तो बनाउने प्रेरणा चाहिँ कहाँबाट आयो त सर?
म बहुपक्षीय सहकारीको भूतपूर्व अध्यक्ष पनि हो।
हजुर
अनि यो कृषि सहकारी भएकोले मलाई कृषिमा अलिकति यो कृषि सम्बन्धी चाहिँ काम गर्न अलिक जाँगर चल्ने भएर यो सजिलोको लागि यो सरल तरिकाले मैले यो चाहिँ बनाएर उपयोग गरेँ।
हजुर। हेर्नु, जार ल्याएर काटेर उहाँले एकदम मेहनतमा
यो खेर गएका भाँडाहरूको उपयोग गर्दै, पुरा भएका भाँडाहरूको उपयोग गर्दै नयाँ कुराहरू
पुराना आफ्ना घरमा भएका।
मकै छोडाइसकेपछि चाहिँ सबै यहाँ तल जाने रहेछ। सर हल्का उठाइदिनु न सर यसलाई, ल अलिकति उठाइदिनु त। ल मकै सबै यहाँ जम्मा हुने रहेछ होइन।
यहाँ जम्मा हुन्छ, माथि छोडाइन्छ, त्यो तल गएर जम्मा हुन्छ। यो कृषि सम्बन्धी भएकोले मैले पाएँ भने यो हलो, इलेक्ट्रिक।
चल्ने हलो, यो घाँस काट्ने सबै म बनाउन सक्छु। मेरो त्यो माइन्डमा छ होइन, तर मलाई अब सबै
हजुर।
गर्नु पर्यो अनि सजिलो छ नि त त्यसो भएर।
कुरो मिल्नु पर्यो नत्र।
ऊ त्यो चाहिँ लुगा धुने भाँडो भएको ऊ त्यो रुमाल पारेको छ नि तल त
यो लुगा धुने भाँडो हो यो। फेरि यो तपाईँको यसमा चाहिँ लगभग एक भारी लुगा चट्ट यसमा ढड्याएर अनि यो खुट्टाले
तलको लुगा धुने भाँडा लगभग 5देखि 10 केजी लुगा चाहिँ यसबाटै धुने गर्नुभएको रहेछ
5 देखि 10 केजी ठ्याक्क।
त्यही त बहुपयोगी हो क्या यो।
यो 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 चाहिँ
है। ल
हो।
हजुर।
म चाहिँ अब यो गाउँमा बसेर खास आफूलाई कुन बेला कस्तो सामग्री चाहिन्छ म चाहिँ त्यो मात्रै निर्माण गर्छु कि।
अनि हजुर,
गाउँघरमा बसेर गाउँघरमा चाहिने के के हो हामी
जस्तो मकै छोडाउने मेसिन भयो होइन, अनि त्यस पछाडि मोही पार्ने मेसिन, अनि अस्ति खाना पकाउने स्टोभ पनि बनाउनु भएको थियो होइन सर?
थोरै अनि स्टोभ हो यो, त्यो पनि हो।
त्यो पनि बनाउनु भएको थियो। हजुर, उहाँले चाहिँ घरमा साधारण घर परिवारमा चल्ने खालको चुलोदेखि लिएर मकै छोडाउने मेसिन, हजुर, समाजमा जनाई।
जनै चाहिने, समाजमा चाहिने जनै,
सर जनाई कति बनाउन पाइएन है भिडियो।
जनैको चाहिँ बनाउनु पाइएन, जनैको नि
कुरो भएन अहिले आएर मैले भिडियो बनाउनु भनेर कुरो भएर।
ल अर्कोचोटि अरू भिडियो पनि हामी एड गर्ने नै छौँ। आज चाहिँ ल हेर्नुहोस् त एकदमै।
ए बाहिरबाट यसमा असाध्यै राम्रो लागेर मैले अनि
जनै बुढी आउने बिहानै आउनु रहेछ प्रहलाद बाबु जनै बनाउनु भएर।
होइन।
जनाइ पनि निकै राम्रोसँग बनाउँदो रहेछ यसले।
यो त अस्ति बनाउँला भने अस्ति त्यो बनाएँ नि सर, काम भयो होइन, रहर लाग्दा लाग्दै मकै सिद्धियो कि भिडियो गर्नै पाएन।
हजुर, त्यही त भिडियो गर्नै पाइएन त्यतिखेर,
म काम गर्दा गर्दै मकै सिद्धियो। अनि आज चाहिँ अब भिडियो बनाउँछु नै भन्ने उ थियो कि।
ए
नत्र अहिलेसम्म कतिपय कुराहरू बनाइसक्नु भएको छ उहाँले, तर हामीले भिडियो चाहिँ गर्न नपाएको कारणले गर्दाखेरि देखेको थिएन, पर्दा पछाडि नै हुनुहुन्थ्यो।
अब यसले बिरा ल्याएर पनि बनाउँछ।
आज चाहिँ हामीले भिडियो उहाँको बनाएर हामीले अपलोड गर्दैछौँ।
यसरी चालेर
सबै सपोर्ट गर्नुहोला।
आजलाई चाहिँ यो प्राय मकैको चाहिँ प्राय सबै छ, अरू चाहिँ अब हामीले सामग्री चाहिँ देखाउन सकेनौँ आजलाई।
च्याख्ला चाहिँ हुन्छ।
सामग्री चाहिँ सबै छ,
चालिरहनु पर्ने जम्मै
हजुर,
त्यो चाहिँ अब पछि
यसले मकैको च्याख्ला पनि बनाउँछ, यो मकै छोडाउने मात्र होइन,
बहुपयोगी र धेरै कामहरूको लागि सपोर्ट गर्ने रहेछ।
मकैको च्याख्ला, हजुर, च्याख्ला पनि बनाउँछ। पिठो चाहिँ बनाउँदैन है।
हामीले विस्तृतमा उहाँसँग कुराकानी
च्याख्ला बनाउने
पिठो चाहिँ बनाउँदैन।
गर्दाखेरि उहाँले भन्नुभएको छ मकैको च्याख्ला
गर्ने यसैले हो
त्यो होइन, यो त सबैलाई थाहा छ नि, यो त अब मात्रै भएन, यो त अब मिसिन आयो, यहाँ मैले बनाएको चाहिँ
बनाउनुदेखि लिएर जनाई बनाउनुदेखि लिएर यावत कुराहरू, त्यस्तै स्टोभहरू
यो चाहिँ
त्यही
उहाँले बनाइराख्नु भएको
फेर्नु पर्ने हो
हो
रहेछ।
च्याख्ला
मेन चाहिँ यो हो।
आज
बनाउनको लागि।
हो,
हामीले उहाँसँग भेटेर
डब्बा चाहिँ अर्को छ।
छोडाइसक्नु भएको छ यहाँ।
देखेर हजुरहरूलाई यस भिडियोबाट प्रस्तुत गर्दैछौँ।
एकछिन सर, उहाँले चाहिँ कसरी बनाउनु भएको छ भने यो पानीको जारको बोतललाई यहाँ माथिबाट काटेर त्यस पछाडि यहाँ
यसमा पाइप हालेर
हालेर त्यस पछाडि मकै सबै छरिएर नजाओस् भन्नको लागि उहाँले चाहिँ तल सबै एकीकृत हुने गरी उहाँले राख्नु भएको छ। हाम्रो मकै एउटा दाना पनि नष्ट नहुने तरिकाले।
हाम्रो गाउँघरमा चाहिँ थोरै थोरै
एकैछिन यो मकै हेर्नुहोस् त ल, कस्तो मजाले छोडाउँछ ल।
धुलो पनि छैन, राम्रो बनाएको धुलो उडाउँदो रहेछ।
ए छैन, धुलो पनि छैन, राम्रोसँग छोडाउँदो रहेछ, एकदम उपयोगी। हजुरहरूले पनि घरमै बनाउन सक्नुहुनेछ। उहाँले भनिहाल्नुहुन्छ के के चाहिन्छ भनेर, त्यसको लागि म उहाँसँग कुरा गर्दैछु।
जार र 1.5 इन्चीको पाइप फलामको भयो भने पुग्छ, अरू केही चाहिँदैन।
हजुर, अरू केही चाहिँदैन। ल हेर्नु
एउटा जार र 1.5 इन्चीको फलामको पाइप, त्यो पनि 1 फुटको फलामको पाइप भयो भने पुग्छ।
पाइप, हजुर, त्यो फलामको भित्र चाहिँ खोया जाँदो रहेछ। यो यसरी गएपछि मकै माथि हुन्छ खोयाभित्र।
मकै छोडिने, खोयाभित्र छिर्ने,
मकै पनि पर्ने।
ल ल, हस् त सर, धन्यवाद। हजुरले आज नयाँ आविष्कारक देखाउनु भएकोमा धेरै धेरै धन्यवाद सरलाई। फेरि पनि यस्तै। ल
2 सेकेन्डमा चट।
2 सेकेन्ड।
यो च्याख्ला बनाउने मेसिन हो।
यो चाहिँ च्याख्ला बनाउने मेसिन।
यसको च्याख्ला बनाउने ऊ चाहिँ यहाँ छ। यसले ग्राइन्डरले ड्रिल मेसिनले उ गर्ने हो।
हजुर
यहाँबाट यसरी ड्रिल मेसिन हालेर यहाँ यो घुमाउने, यहाँ च्याख्ला बन्छ, अनि यहाँबाट चाहिँ मकै हाल्ने हो।
हजुर, हजुर। ए यहाँबाट हेर्नुहोस् त ल, यहाँबाट मकै हाल्ने सबै।
यहाँबाट मकै हाल्ने, यो यहाँबाट यसले घुमाउने र च्याख्ला बन्छ।
हजुर,
ऊ यहाँबाट यहाँ मुनिबाट मसिनो छानिएर निस्किन्छ,
छानेर निक्लिने रहेछ। ल, छानेर तल नाङ्लामा बस्छ।
बस्छ।
ल, सबै उहाँले किनेर ल्याउनु भएको केही कुनै सामान छैन, सबै घरमै हो उपयोग।
यो खेर गएका सामानहरूको उपयोग।
खेरा गएको सामानलाई पनि उपयोग गर्न सकिन्छ भनेर उहाँले त्यो एउटा उदाहरणीय एउटा मेसिन बनाएर देखाइसक्नु भएको छ।
यो
हजुरहरूले पनि बुझ्न चाहनुहुन्छ भने शिवजी प्रसाद नेउपाने सरलाई उहाँसँग सम्पर्क गर्न सक्नुहुनेछ।
अनि यो बसी बिहालो स्टोभको लागि ट्याङ्की, यो पाइपद्वारा चाहिँ स्टोभलाई चाहिँ यो गर्ने स्टोभ ट्याङ्की हो।
स्टोभ ट्याङ्की, ल हेर्नुहोस्। अनि सर डिजल चाहिँ कताबाट हाल्ने? ए के अरे मट्टीतेल।
मट्टीतेल यहाँबाट हाल्ने,
ल हेर्नुहोस्, उहाँ खोल्दै हुनुहुन्छ। ल यो यसमा मट्टीतेल हाल्ने, आवश्यकता अनुसार मट्टीतेल हाल्ने, त्यस पछाडि
मट्टीतेल यसबाट हाल्ने, हामीलाई कति चाहिन्छ। अनि यो चाहिँ यो औषधि हाल्ने स्प्रेको यो चाहिँ ट्याङ्की बनाएर हुन्छ कि भनेर यसको चाहिँ यो बिग्रेको ट्याङ्की हो।
खाना पनि पकाइसक्नु भएको छ स्टोभबाट, होइन सर?
यसबाट खाना चाहिँ पहिला बनाइसकेको छ। अनि यो लगेर यहाँबाट पाइप लगेर स्टोभमा जोडेर मजासित चाहिँ
अब यहाँबाट चाहिँ यहाँबाट पम्प लगाउनुहुन्छ, यहाँबाट यसरी पम्प लाग्नेछ। यो पम्प लागिसकेपछि तपाईँको यहाँबाट खोल्ने निभाउने चाहिँ यहाँ रहेछ।
खोल्ने निभाउने हो।
यहाँबाट खोलिसकेपछि यहाँ पाइपको माध्यमबाट चुलोमा जान्छ। चुलोमा गएर आगो बालेर खानासाना बनाउन सबै हुन्छ।
बनाउनु लिएर हिँड्दाखेरि सजिलो हुने गरी
ल हेर्नुहोस्, यो पनि उहाँले कुनै सामान किन्नु भएको छैन, खेरा गएको सामानलाई उपयोग गर्नुभएको छ। ल हेर्नुहोस् त कस्तो छ। ल
यो बसी बिहालो फुर्सदको चाहिँ समयलाई उपयोग गर्दै, खेर गएका सामानहरूलाई उपयोग गर्दै यो एउटा चाहिँ आफ्नो बनाइएको सामग्री हुन्।
उपयोग, हजुर सामग्री हो हजुर।
हामीले
ल यो हेर्नुहोस् त, यहाँ पनि एउटा मेसिन छ, उहाँले नै बनाउनु भएको हो। यसलाई चाहिँ उहाँले जनै बनाउनको लागि प्रयोग गरिराख्नु भएको छ।
प्रयोग गर्ने
उहाँले जनै बनाउनुको लागि कहिले पनि आजसम्म उहाँले जनै किनेर लगाउनु भएको छैन।
जनै,
उहाँले आफ्नै हातले बनाएर लगाउनु गर्नुभएको छ र सबैलाई बाँड्नु पनि भएको छ, फ्रीमा धेरैलाई पनि बाँडिसक्नु भएको छ उहाँले।
यो जनैलाई सँगाल्ने, यो जनै सँगाल्ने पर्यो पहिला त धागो सँगाल्ने, यसमा धागो सँगाल्ने हो।
ल यसको विवरण उहाँ हजुर
यसमा अब 9 सुते हुन्छ, 9 सुतेलाई चाहिँ यसमा हामीलाई कति फिट चाहिन्छ लामो, यसमा हामी धागो सँगेल्छौँ।
हजुर
त्यो धागोलाई लिएर आएर यसमा बेर्छौँ, यसमा पुरा हामीले बेर्छौँ।
हजुर हो
अनि त्यो बेरेपछि अघिको ड्रिल मिसिनले हामीले अघि देखाइसकेका छौँ, जुन मकै छोडाउन काम लाग्यो त्यही ड्रिल मिसिनले त्यो धागोलाई बटार्छौँ।
हजुर हजुर हजुर।
त्यो बटारेपछि अनिखेर आफ्नो हातले गाँठो पार्ने त छँदैछ, त्यो आफूले गाँठो पारेर जनै बनाउँछौँ। यो चाहिँ मेन चाहिने चाहिँ यही हो। यसपछि भने त हातमा बनाउने भने त जसले पनि बनाउँछ। त्यो
हेर्नुहोस्, यो पनि उहाँले कुनै सामान किनेर बनाउनु भएको छैन।
यो चाहिँ नयाँ किसिमको चाहिँ यो एउटा हो।
उहाँसँग बढी भएका सामानहरूलाई एकदम उपयोगी, हामीले भए चाहिँ सायद यसलाई फ्यालिसक्थ्यौँ होला अथवा कबाडीलाई दिइसक्थ्यौँ होला, तर सरले चाहिँ उहाँले के गर्नुभएको छ भने त्यसलाई नै प्रयोजनमा ल्याई हामीलाई थप ऊर्जा दिनुभएको छ। महावीर पुनको दर्जामा उहाँले चाहिँ एउटा उहाँले ठुलो आविष्कार गरे पनि उहाँले चाहिँ घरेलु उद्योगको लागि चाहिँ बनाउनु हुँदो रहेछ भन्ने कुरा हामीलाई
गाउँघरमा आवश्यक पर्ने सानोतिनो सामानलाई चाहिँ मैले चाहिँ गर्ने गरेको छु। यो एउटा चाहिँ मैले बनाएको चाहिँ अहिलेको चाहिँ यो एउटा नयाँ हो।
नयाँ।
यसलाई चाहिँ अब यो धागो राखेर घुमाइदिनु
यो बनाउने पनि उहाँलाई चाहिँ जनै पूर्णिमा अस्ति आउन लागेको थियो भएको कारणले गर्दाखेरि जनै पनि सकिसकेको थियो। त्यस बेला उहाँले फेरि आफ्नै हातले बनाएर लगाउँछु भन्ने उहाँलाई भित्रैबाट चाहना आएको कारणले गर्दाखेरि उहाँले यो मेसिन बनाउनु भएको छ। उहाँ हाम्रो शिवजी प्रसाद नेउपाने सर हुनुहुन्छ। उहाँ चाहिँ महालक्ष्मी नगरपालिका वार्ड नम्बर 9 स्थानीयवासी, साथै विद्याकुञ्ज स्कुलको फाउन्डर चेयरम्यानका साथै हाम्रो सहकारी के सहकारी बहुपक्षीय कृषि सहकारीका उप अध्यक्ष पनि हुनुहुन्छ र अहिले हाल सल्लाहकार पनि हुनुहुन्छ।
सल्लाहकार
उहाँलाई नचिन्ने बिरलै हुनुहुन्छ होइन। ल एकदम सर हजुरलाई भेटेर खुसी लागेको छ। हजुरले बनाउनु भएको यो मेसिनहरूलाई हामी युट्युबमा देखाउने नै छौँ। हजुरलाई धेरै धेरै धन्यवाद सर, हजुरले यो मेसिन देखाइदिनु भएकोमा।
धन्यवाद धन्यवाद। यस्तो यो नयाँ नयाँ भयो भने म फेरि तपाईँलाई बोलाउनेछु, तपाईँलाई देखाउनेछु। यो चाहिँ हजुरले गरेर देखाउनु पायो भनेदेखि अलिकति हुन्थ्यो होला। अब यसले चाहिँ
अब यसमा चाहिँ जनै बनाएको बेलामा चाहिँ हामीले भिडियो हाल्ने नै छौँ, त्यसको
Thanks for watching.
हो।
लागि क्षमा प्रार्थी छौँ दर्शकवृन्दहरू, धन्यवाद।